यो सूचना र प्रविधि भनेको अहिलेको युगमा आएर यो सूचना र प्रविधि यति खतरनाक भयो कि यो चारैतिर मुख हुन्छ, चारैतिर ढार हुन्छ, जता पनि काट्छ यसले, जसलाई नै काट्छ। यो जता पनि काट्ने भएको कारणले यो सबैतिर मुख, सबैतिर चाहिँ ढार हुने भएको कारणले यो राज्यहरूले निश्चित, जस्तै अहिले यहाँ विधेयकमै आयो, हामी आदिवासीहरूलाई नै फर्काएर सिद्ध्याउने खालको चाहिँ यहाँ तपाईँको यहाँ सजायहरू तोकिया छ। यो भएको कारणले किनकि नेपाल भनेको बहुल राष्ट्रिय देश हो, नेपाल भनेको बहुल संस्कृति भएको देश हो, नेपाल भनेको बहुल राजनीतिक विविधताहरू भएको देश हो। त्यसैले यो जातीय द्वेष फैलायो भने 15 लाख जरिवाना, 5 वर्ष जेल लगायत यहाँ तमाम चाहिँ तपाईँको कानुनी व्यवस्थाहरू गरेको छ। भनेपछि यो सूचना र प्रविधि हामी आदिवासीहरूले विरोध गरेको चाहिँ होइन, सूचना र प्रविधिलाई हामीले सम्मान गर्छौँ, योलाई हामी उपयोग पनि गर्छौँ। तर के रह्यो, यो सूचना र प्रविधिको पहुँच भनेको संसारभरि नै, यहाँ नेपालमा पनि रह्यो। यो राज्यहरूको चाहिँ तपाईँको यो आदिवासीहरूले सिद्धाउने औजारको रूपमा प्रयोग गर्ने चाहिँ निश्चित भयो। किन भन्दाखेरि यहाँ तपाईँको विधेयकमै क्लियर लेखिया छ, प्रष्टै लेखिया छ। त्यसैले यहाँ म झस्केँ कि अहिले भर्खरै म ध्यान गरेको थिइनँ। न त यो विधेयक पारित गर्ने बेला अथवा विधेयकको छलफलमा सचिवज्यू तामाङ सरले भन्नुभयो जस्तै आदिवासीहरूसँग फ्री प्राइ इन्फर्म कन्सेन्ट लिइएको छैन है, यो स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिइएको छैन यो विधेयकमा। यो संसदमा गए, त्यो गएका संसदहरू भनेको आदिवासीहरूको प्रतिनिधिहरू होइनन्, उनीहरू भनेको पार्टीका प्रतिनिधि भएको कारणले यो तपाईँको आदिवासीहरूलाई सिद्धाउने तपाईँको औजारको रूपमा निर्माण भएका पार्टीहरू भएको कारणले उनीहरूलाई मतलब हुँदैन। यो यहाँ सचिवज्यूले भन्नुभएको जस्तै छलफल हुँदैन। त्यसैले यी समस्याहरू तमाम आउने भयो यसमा। आदिवासीहरू त सिद्ध्याउने नै भयो र तपाईँको आदिवासीहरूलाई त यो त नरसंहारै हुने भयो क्या। 15 वर्ष जेल। म एउटा मगर राष्ट्र हो, म राष्ट्रहरू हो को प्रतिनिधि अहिले म बोलिरहेको छु। मेरो समुदायले गाई र गोरु काटेर पूर्वजहरूलाई, पितृहरूलाई पूजा गर्नुपर्छ भनेपछि अहिले त्यो भौतिक रूपमा हामीले गाई काट्दा पनि जेलै गएका छौँ, गोली पनि खाएका छौँ, मारिएका नि छौँ। र अबका त्यो मैले त्यो सामाजिक सञ्जालहरूमा यो डिजिटल राज्य सत्तामा अब अहिले डिजिटल संसारमा उडै भएको डिजिटल राज्य सत्तामा अब मैले चाहिँ मेरो पूर्वजहरूको लागि चाहिँ गाई काटेर खान पाउनुपर्छ, गोरु काटेर खान पाउनुपर्छ भनेर मैले त्यहाँ लेखेँ भने त 15 लाख जरिवाना र तपाईँको 5 वर्ष जेल त जाने भएँ। के यो छलफल भएको छ त आदिवासी जनजातिहरूसँग? अघि उहाँ सचिवज्यूले यहाँ तामाङ सरले चाहिँ सरोकारवाला भन्नुभयो, सरोकारवाला गैर आदिवासीहरू हुनुभयो, यहाँ बाहुन छेत्री साथीहरू बस्नु भएको छ। हामी सरोकारवाला होइन है, यो भूमिपुत्रहरू भनेका, यहाँ हामी भूमि माटोको बच्चाहरू भनेका, यो भूमिसँग जन्मेकाहरू भनेका हामी अधिकारवालाहरू हो। त्यसरी अधिकारवाला भन्ने चाहिँ यहाँ भीम सर कानुनको चाहिँ तपाईँको कमान्डर भएको कारणले उहाँ हाम्रो तामाङ सर चाहिँ पूर्व तपाईँको ब्युरोक्रेटको चाहिँ तपाईँ कमान्डर भइसकेको कारणले यी यस्ता गम्भीर कुराहरूमा चाहिँ तपाईँको के हुन्छ? अब म त तर्सेँ हेर्नुहोस्, अबदेखि म यो चाहिँ यो विधेयक देखेर म अब निद्रा लाग्दैन हेर्नुहोस्। यस्तो चाहिँ तपाईँको लेख्न नपाउने भनेपछि, बोल्न नपाउने भनेपछि प्राण हो यो। अहिले डिजिटल युग भनेको त प्राण हो नि त। ट्युनिसियाको राज्य सत्तालाई एउटा फेसबुकले सिध्याएन भनेपछि यहाँ पनि त राज्य सकिन सक्छ भनेपछि आफ्नो सुरक्षाको लागि यो उपनिवेशकारी राज्यहरू यहाँ अन्यथा नलिनु होला, यहाँ बाहुन साथीहरू पनि हुनुहुन्छ। नेपाल भनेको पहिलो प्रथम त बाहुन उपनिवेशकारी उपनिवेशवादी राज्य सत्ता हो, आदिवासीहरूको लागि यो सोच्दैन कहिले पनि। दोस्रो कुरा ब्रिटिस साम्राज्य उपनिवेश हो अहिले पनि, किनकि गोर्खा भर्तीहरू मेरो सन्तानहरू बेचिरहेछ नि, मारिरहेछ नि। तेस्रो कुरा युरोपियन युनियनको पनि उपनिवेश देश हो नेपाल। चौथो कुरा अमेरिकी साम्राज्यवादको पनि तपाईँको उपनिवेश देश हो, लगायत अहिलेको एमसिसी कुरा आयो। अब पाँचौँ कुरा आयो भारतीय उपनिवेश पनि देश हो नेपाल। त्यसै कारणले उपनिवेशै उपनिवेश थोपरिएको छ हामी आदिवासीहरूमाथि, त्यही माथि डिजिटल राज्य सत्ता आएको छ, न त यसको सिमाना छ, न त बोर्डर छ, होइन। अमेजनको कुरा गर्दाखेरि अमेजनमा माथिबाट हेलिकप्टरबाट चाहिँ आदिवासीहरूलाई पानी त्यो के अरे पेट्रोल खनाएर त्यसपछि लेजर हान्यो नि, त्यो लेजर के त यो सूचना प्रविधिको माध्यम हो नि त।
भनेपछि यो सूचना र प्रविधि विश्वमा आदिवासी जनजातिहरूको पक्षमा छैन। थोरै व्यक्तिगत रूपमा कहीँ कतै सामाजिक रूप सञ्जालहरूमा हामी बोल्न पाएका छौँ, तर यसरी नै राज्यहरूले नियमन गर्ने चाहिँ तपाईँको यसरी विधिहरू ल्यायो भने, कानुनहरू ल्यायो भने त आदिवासीहरूको नरसंहार हुन्छ, यति हो। र यसको लागि के हुन्छ त भनेर चाहिँ म त दुवैजना संयुक्त यहाँ अतिथिज्यूहरूलाई म यो प्रश्न गर्छु, आदिवासीहरूको लागि के हुन्छ अब यो प्रश्न।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
उहाँहरूले टिप्नु भएको छ होला। म आजको यो कार्यक्रममा हामीले टिप्पणीको लागि मानवशास्त्री दिलविक्रमजीलाई बोलाएका छौँ। उहाँले पछि अन्तिममा आफ्नो टिप्पणी राखिदिनु हुनेछ, आजको अब्जर्भेसन राखिदिनु हुनेछ। पहिला चाहिँ म यो दुईवटा उहाँको प्रश्नमा दुईजना अतिथिहरूबाट लिन्छु अनि त्यसपछि केही प्रश्न छुटेका छन् भने लिएर अनि कार्यक्रम अन्त्य गर्न चाहन्छु। प्लिज सचिव, पूर्व सचिवज्यू। हजुर
धन्यवाद। अब हुन त अघि नै पनि मैले यो कुराहरू छोटकरीमा राखेको थिएँ। अब हाम्रो देश चाहिने विविधता पूर्ण चाहिने देश हो। यहाँ चाहिने 125 जति भाषा बोलिन्छन्, विभिन्न जात जातिहरू र आदिवासीहरूको चाहिने यहाँ चाहिँ उपस्थिति छ। त्यसो हुनाले गर्दाखेरि यो खालको चाहिने अघि पनि मैले भने उहाँहरूको राइटको कुरा उठाउँदाखेरि अब ऐनको इन्टरप्रिटेसन कसरी गर्ने हो, यो एकदम महत्त्वपूर्ण छ। त्यस कारणले त्यो कुरा हुन नदिनको लागि चाहिने अब त्यसमा चाहिने छुट्याउनु पर्यो। अब भनौँ न आफ्नो अधिकारहरूको कुराहरू राख्न पाइने, अब यी कुराहरू चाहिँ राखेर अब व्यक्तिगत गालीगलौज गर्न नपाइने, अब त्यस्तो खालको चाहिँ हुनसक्ला होइन। अब त्यो कुराहरू गरेर चाहिँ नि यसलाई मिलाउन सकिन्छ जस्तो मलाई लाग्छ। अब यो कुरा चाहिँ जे भए पनि अब मान्य सांसदज्यूहरूले चाहिने मनन गर्ने हिसाबले चाहिँ नि हामीले पुर्याउनु पर्यो त्यति हो।
हजुर, आज हामीले कार्यक्रममा सांसदज्यूहरूलाई पनि बोलाएका थियौँ तर कार्यव्यवस्थाको कारणले आउन सक्नु भएन। प्लिज केही छ सर उहाँको सम्बोधन, उहाँको कुरामा, पूर्णजीको कुरामा?
पूर्णजीको कुरा मैले
गम्भीरै छ होइन कुरा त?
गम्भीर छ।
हजुर
अब यसमा जस्तो अहिलेको हामीले हेर्दाखेरि पनि अभ्यासमा पनि के छ भने एउटा कुनै सङ्गठनले
हजुर, ठिक छ।
चाहिँ के गर्यो भने हाम्रो यो देशमा हाम्रो भाषा पनि समान रूपमा चल्नुपर्छ होइन, हामीले पनि यो देशमा चाहिँ हाम्रो अस्तित्व देखाउनका लागि हामीले हरेक कुराहरूमा चाहिँ सहभागिता चाहियो भनेर एउटा सङ्गठन निर्माण गर्नुभयो। त्यो सङ्गठन निर्माण गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सङ्गठनको गतिविधिहरू अगाडि बढाउने क्रममा झडपहरू पनि भयो। तर त्यो झडपहरू भएको भइरहेको थियो, त्यसलाई चाहिँ यो अहिले के भन्दो रहेछ भने अन्डरग्राउन्ड होइन, त्यो कामहरू भइरहेको थियो। तर उनीहरूले उठाउनु भएको चाहिँ के मात्र थियो भने हामीलाई समान अधिकार चाहियो, हामीलाई भाषा पनि चाहियो, हामीलाई प्रतिनिधित्व पनि चाहियो, हाम्रो सहभागिता राज्यमा चाहियो भनेर उठाउनु भएको थियो। तर त्यसलाई चाहिँ मिसइन्टरप्रिटेसन गरेर चाहिँ प्रहरीले पक्रेर राजद्रोहको मुद्दा लगायो। त्यो चाहिँ कहाँ रिलेट गर्यो भन्दाखेरि चाहिँ संविधानको धारा 17मा। संविधानको धारा 17मा के छ भने अभिव्यक्तिको स्वतन्त्रता छ होइन, विचारको स्वतन्त्रता छ, तर भनेर चाहिँ के भन्छ भने जात जातिमा चाहिँ अथवा जात जातिमा चाहिँ द्वेष फैलाउने कामहरू गर्नु भएन, अथवा राज्यको अखण्डता होइन अनि राज्यको गोप्यता बाहिर ल्याउनु भएन भन्ने कुराहरू छ। त्यसको आधारमा चाहिँ मुद्दा चलाइयो। त्यो चलाउँदाखेरि चाहिँ एउटै इस्युमा तिनवटा मुद्दा चलाइयो, उहाँहरूले खेप्नुभयो। अर्को कुरा चाहिँ के हो भने पूर्ण भाइले इङ्गित गर्नु खोजेको कुरा चाहिँ के लाग्छ भने यहाँनिर चाहिँ विभिन्न किसिमको चाहिँ विकासको नाममा चाहिँ आरक्षणको नाम आरक्षण होइन त, राष्ट्रिय निकुञ्जको नाममा चाहिँ विभिन्न किसिमको कामहरू भइरहेछ। त्यो विभिन्न किसिमको कामहरू हुँदाखेरि चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ भूमिबाट विस्थापन गर्ने कामहरू भइरहेछ। त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि सरकारले सुनिदिँदैन। सरकारले नसुनिसकेपछि त्यो परियोजनामा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ निवेदनहरू पनि गर्न आवश्यक हुन्छ अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा मुद्दा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसो गर्दाखेरि चाहिँ राज्यको के डर हुन्छ भने राज्यको सूचना चुहायो है अन्तर्राष्ट्रिय सङ्गठनलाई अथवा राज्यको गोप्य कुराहरू चाहिँ अथवा अखण्डताको कुराहरू चाहिँ गरे है भनेर मुद्दा चलाउन सक्ने अवस्थाहरू छ होइन, त्यो आशंकाको कुराहरू छ। अघि पनि सरले भन्नुभयो यसलाई मिसइन्टरप्रिटेसन गरेर चाहिँ यसलाई चाहिँ सरकारी निकायहरूले चाहिँ यसलाई मिसयुज गर्नु सक्ने विभिन्न धेरै आधारहरू पनि छ।
हस् हस्, धन्यवाद छ।